सबैजनालाई जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? म आशा गर्दछु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। तपाईहरु जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ अनि स्वस्थ हुनुहुन्छ भनी म आशा गर्दछु। अनि म सगिता मोक्तान तपाईहरुको माझमा केही भनाइहरू, केही कुराहरू लिएर तपाईहरुको माझमा म आएको छु। अनि यो कोरियाकुन टिभी च्यानललाई तपाईहरुले like, share, subscribe and comment गरिदिनुहोस् है। तपाईहरुको साथ, तपाईको माया, तपाईको प्रार्थना अनि तपाईहरुको हौसलाको हामीलाई धेरै नै खाँचो छ, ताकि हामी एकदमै बेस्ट दिन खोजिरहेका छौँ हामीले तपाईहरुको माझमा है। तपाईहरुको माझमा म केही कुराहरू भन्न चाहन्छु। यो भिडियोहरू हेरेर चाहिँ मलाई लाग्दछ तपाईहरु आशिषित बन्नुहुने नै छ। हामी सबैजनाको छोराछोरी छ, हामी सबैजना प्राय हामी सबैजना आमा बुवा, हामी अभिभावक नै हौँ। अनि हामी आफ्नो बच्चाहरूको लागि हामी के गर्छौँ त, उनीहरूको भविष्यको लागि हामी सुन्दर सुन्दर योजनाहरू बनाउँछौँ। जब एकजना आमाले आफ्नो बच्चालाई जन्म दिनुहुन्छ, तब त्यो बच्चाको भविष्यलाई सोच्दै सोच्दै गर्दाखेरि त्यो आमा बुवाले धेरै असल असल योजनाहरू बनाउनुहुन्छ अनि भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी चाहिँ भविष्यमा गएर एकदमै असल काम गरोस्, एकदमै नाम कमाओस्, एकदमै प्रशस्त होस् भनेर आमा बुवाले सोच्ने गर्नुहुन्छ। सबै कामहरूमा चाहिँ उसले सफलता प्राप्त गरोस्, मेरो नामलाई चाहिँ उच्च राखोस् भनेर आमा बुवाले सोच्ने गर्नुहुन्छ। अनि त्यस्तै कामको लागि नै के गर्नुहुन्छ त, लाग्दै जानुहुन्छ, त्यही परिश्रम अनुसार नै गर्दै जानुहुन्छ। त्यसरी नै संसारको कुनै पनि बाउआमाले चाहिँ आफ्नो बालबच्चाहरूको चाहिँ खराबी होस्, यो चाहिँ बिग्रेर जाओस्, यसको कहिल्यै पनि सफल नहोस्, यो चाहिँ सधैँभरि नाशमै जाओस् भनेर कुनै पनि बुवा आमाले सोच्नुहुन्न। संसारको सबैजना, हामी इसाई परिवारको होस् अथवा अन्य जाति होस्, सबैजनाले के गर्नुहुन्छ त, आफ्नो बालबच्चाको लागि असल योजनाहरू राख्नुहुन्छ, सुन्दर योजनाहरू राख्नुहुन्छ। त्यसै गरी नै तपाईहरूलाई थाहा छ, परमेश्वरले पनि तपाईहरूको जीवनमा असल योजना राख्नुभएको छ। परमेश्वरले तपाईको जीवनलाई पनि एकदमै उन्नतिमा लान चाहनुहुन्छ। परमेश्वरले तपाईहरूको जीवनलाई पनि भलाइतर्फ लान चाहनुहुन्छ, सबै कुरामा एकदमै प्रगतितर्फ लान चाहनुहुन्छ परमेश्वरले है। तपाईहरूको जीवनमा पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष प्राप्त गरेको होस् भनेर प्रभुले चाहनुहुन्छ। अनि त्यो कुराहरू चाहने चाहिँ हाम्रो स्वर्गीय पिताले हो। हाम्रो स्वर्गीय पिताले चाहिँ के गर्नुहुन्छ त, हाम्रो लागि असल असल योजनाहरू बनाउन चाहनुहुन्छ उहाँले, र बनाउनु भएको पनि छ। कतिपल्ट हाम्रो जीवनमा समस्याहरू आउँछ, कतिपल्ट हाम्रो जीवनमा निराशको कुराहरू आउँछ, डिप्रेसनका कुराहरू आउँछ है। अनि दुःख कष्टहरू आउँदाखेरि हामी परमेश्वरसँग गनगनाउने काम गर्छौँ अनि परमेश्वरसँग हामी क्वेसन गर्ने काम गर्छौँ कतिपल्ट, प्रभु तपाईँले त मेरो जीवनमा असल योजनाहरू राख्नु भएको छैन, किन प्रभु म सधैँ असफल त छु, अनि मैले गरेको कामहरू किन सफल हुँदैन, कि प्रभु तपाईँले मलाई बिर्सिनु भएको हो र? यी शब्दहरू परमेश्वरसँग हामी भन्ने गर्छौँ। अनि यी शब्दहरू भन्न चाहिँ हाम्रो लागि गलत कुरा हो। किन भन्दा बाइबलले भनिएको छ, यर्मिया 29:11 भन्दछ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु कि म जान्दछु, परमप्रभु भन्नुहुन्छ, त्यो तिमीहरूको उन्नतिको निम्ति हो, तिमीहरूलाई खराबी गर्न, तिमीहरूको नोक्सानीको निम्ति होइन, अनि तिमीहरूलाई आशा र भविष्य दिनलाई बाइबलले भन्दछ। कतिपल्ट हामी यो पदलाई बिर्सिन्छौँ अनि परमेश्वरसँग क्वेसन गर्ने काम गर्छौँ हामी। परमेश्वरले तपाईँ र मेरो जीवनमा यसरी नै असल योजनाहरू बनाउनु भएको छ। हामी जान्दैनौँ हाम्रो भविष्य के हुन्छ, हामी भविष्यमा के गर्छौँ हामी जान्दैनौँ, तर हाम्रो भविष्यमा के हुन्छ सबै कुरा असल हुन्छ। अनि परमेश्वरले राख्नुभएको त्यो योजना चाहिँ एकदमै असल हुन्छ अनि एकदमै सुन्दर हुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा एकदमै आशिषले भरिएको चाहनुहुन्छ। कहिले पनि प्रभु पनि चाहनुहुन्न मेरो छोराछोरी चाहिँ सधैँ दुःखमा परोस्, सधैँ सङ्कटमा परोस्, उसको जीवनको योजनाहरू चाहिँ सधैँ नै खराबी होस् भनेर परमेश्वरले कहिले पनि चाहनुहुन्न। संसारमा भएको बुवा आमाले त असल कुराहरू चाहनुहुन्छ भने स्वर्गमा भएको हाम्रो स्वर्गीय पिताले पनि हाम्रो जीवनमा असल कुराहरू, असल थोकहरू नै चाहनुहुन्छ, ताकि हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ अनि हाम्रो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। उहाँमा चाहिँ सबै कुरा सम्भव छ। कतिपल्ट हामी सोच्ने गर्छौँ, मेरो जीवनमा भएको यो सङ्कटहरू चाहिँ जाँदैन कि के हो, म सफलतामा चाहिँ प्राप्त गर्न सक्दिनँ कि के हो भनेर, यो कुरा चाहिँ मेरो लागि एकदमै असम्भव छ, म गर्न सक्दिनँ भनेर हामी हरेस खान्छौँ। तर परमेश्वरमा चाहिँ सबै कुरा सम्भव छ। Everything is possible in Jesus name है। सबै कुरा चाहिँ येशूको नाउँमा चाहिँ सम्भव छ। तपाईँ र मेरो जीवनमा भएको सबै कष्टहरू चाहिँ उहाँले उठाउनुहुन्छ अनि तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले आशिषले भरेर पोखिएको परमेश्वरले देख्न चाहनुहुन्छ। परमेश्वरले कहिल्यै पनि चाहनुहुन्न मेरो छोराछोरी चाहिँ भोकै होस्, नाङ्गै होस्, मेरो छोराछोरी चाहिँ दुःखमा परोस्, कष्टमा परोस् भनेर कहिल्यै चाहनुहुन्न। कहिलेकाहीँ हाम्रो जीवनमा त्यो कष्टहरू आए तापनि परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा धैर्यताको शक्तिलाई उहाँले हेर्न चाहनुहुन्छ। जसरी अयुबको जीवनमा त्यो सङ्कट आएको थियो, तपाईँ हामी सबैलाई थाहा छ। त्यो सङ्कट आउँदाखेरि पनि अयुबले परमेश्वरलाई कहिल्यै पनि क्वेसन गर्ने काम गरेन, कहिल्यै पनि परमेश्वरलाई सराप्ने काम गरेन। त्यही कारणले के भयो त, अयुबको जीवनमा आशिष प्राप्त भयो। अयुबको जीवनमा सुन्दर योजनाहरू भयो अनि अयुबको जीवनमा चाहिँ एकदमै भलाइको कुराहरू भयो, एकदमै आशाको कुराहरू भयो। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि उहाँले एकदमै सुन्दर योजनाहरू राख्नुभएको छ। असल असल कामको थालनी उहाँले गर्नुहुन्छ। पुरानो कुरालाई हामी नहेरौँ, सधैँभरि हामी के गरौँ त, नयाँ नयाँ कुरालाई हामी हेरेर अगाडि बढौँ। हामी विगतको कुरालाई होइन, तर भविष्यको कुरालाई चाहिँ परमेश्वरको साथमा राखेर हामी अगाडि बढ्ने गरौँ। हस् त, यति भन्दै मेरा दुई शब्द यहीँ नै राख्नेछु। तपाईँहरूको माझमा यी कुराहरू भन्दै म बिदा हुनेछु। हस् त, जय मसीह।